काम यसमा हामीले बाथटब बनाइन्छ। यो धेरै पुरानो मेसिन हो। यो यतापट्टि यो देखाइरहेको भिडियोमा चाहिँ यहाँभित्र हामीले बास सिट, प्लेन सिट हालिन्छ यसमा, पातलो सिट। यसमा डिब्बाहरू छ होइन, यसरी खोलेर देखाउँछु म। छ यहाँभित्र सिटहरू हालिने यो ओभन हो, हिटिङ ओभन भन्छ यसलाई। यता र यता गरेर चारवटा सिट जान्छ यसमा, चारवटा सिट हालेर बनाउने गरिएको छ यसरी। यो ओभन हो। अनि त्यसपछि यहाँ तताइसकेपछि अनि त्यहाँ यस्तो ऊ त्यसलाई हो पारी जुन देख्नुभयो नि त्यो एउटा सिटभन्दा अगाडि त्यो बोल्ट हो, त्यस्तै बोल्ट यहाँ राखेको हुन्छ। अनि अरू सबै मेसिनबाट गर्ने हो, भ्याकुमहरू यताउति भ्याकुम स्याकुम होइन, के गर्ने हो भन्ने यहीँ सबै लेखेको छ कोरियन भाषामा। अनि छिङकोङ भनेको भ्याकुम हो, यो अर्को यहाँ हो, यताउति यसै गरेर गर्ने हो सबै। यसबाट बनाइसकेपछि हाम्रो बन्छ बाथटब, यस्तो भन्छ यसलाई, भन्छ बाथटब। जुन होटलहरूमा मोटेलहरूमा जुन हामी बसेर नुहाउने गरिन्छ यसलाई भन्छ बाथटब। यही बनाउने कम्पनी हो मेरो। यसमा नि बनाइन्छ, यो नि अर्को मेसिन हो। उतापट्टि मेसिनमा अघि देखाएको मेसिनमा बनाउने भनेको थाइल्यान्डबाट आएको सिटहरू बनाउने गरिन्छ। यसमा भनेको यहीँ कोरियाको सिटहरू, एउटा यस्तो प्लेन सिट हुन्छ तपाईँको, केही पनि नभएको, यो सस्तो खाले सिट हो, यो यहीँ कोरियामा बन्छ। अनि तपाईँको अर्को बन्छ यस्तो, यो छिर्के मिर्के भएको क्या देख्नुभयो नि, अलिअलि टिलिक टिलिक टल्केको छ, यो अलि महँगो सिट हो, यो थोरै महँगो पर्छ, एक्सपेन्सिभ, अलि एक्सपेन्सिभ छ उता अर्को सिटभन्दा। यो टल्किने गर्दाखेरि महँगो पर्छ यो। अनि यसमा नि अहिले बनाइराखेको छु मैले, अहिले भित्र हालेको छु। अब आज शनिबारको दिन एक्लै काम गरिरहेको छु मैले, अरू सब साथीहरू कसैको पनि काम छैन। तपाईँको यहाँ यो सब अटोमेटिकमा राखेको छु मैले सेटिङहरू। तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो साङ हिथबु, यो भनेको हिटिङ टेम्परेचर त्यही सेट गरेर राखेको छु। यो भनेको माथिको हिटर, यो तलको हिटर। अनि त्यसमा सलसङ भनेको यो सेटअप, यसमा यति यति दिने, यति यति गराएर राख्ने। अब यो बेला बेलामा यो चेन्ज पनि गरिरहनुपर्छ सिट हेरेर, कन्डिसन हेरेर। त्यस पछाडि यो निस्किन लागिरहेको छ। अब हेर्नुहोस् कसरी काम गर्छ भनेर। भित्र तातेर निस्क्यो यो निस्किसकेपछि यो तलको बोल्ट भन्छ यसलाई, यो बोल्ट माथि निस्किन्छ, माथि आउँछ। सब अटोमेटिकमा लगाएको छु, हातले केही पनि गर्नु पर्दैन। यो माथि आइसकेपछि यसलाई भ्याकुमले तान्छ। भ्याकुमको कम्प्रेसर भनेको उतो माथि डल्लो देख्नुभयो त्यही हो कम्प्रेसर भ्याकुम। त्यसमा हावा जम्मा हुन्छ, त्यसैबाट अनि यहाँ अटोमेटिकले तान्छ। यसरी तानेर यो बोल्ट अघि तल जुन थियो त्यसैको सेप निस्किन्छ यसमा। हेर्नुहोस्।
काम त देखिहाल्नुभयो मैले गरेको होइन। त्यहाँ अटोमेटिकमा राख्दैछु। एउटा बन्नलाई तपाईँको लगभग लगभग तपाईँको 6 3 18, 6 चौको 24, 3 देखि 4 मिनट लाग्छ त्यो भित्रबाट बाहिर आउन। त्यति बेलासम्म म यताउति डुलेर यताउति जे गर्नु नि पाएँ है। यो चाहिँ यही हो यसको मेन जुन बनाएर निकालिन्छ त्यसको के भन्छ डाई, यसलाई भन्छ डाई। तपाईँको यहाँ मैले यसरी किन यो च्यापेर राखेको छु भने यो तपाईँको सिधा आउँदैन के, उ त्यो डन्डा देख्नुभएको प्यालो, त्यसले नाप्दाखेरि सिधा आउनुपर्छ, त्यसले नाप्दाखेरि सिधा आउँदैन। त्यही भएर यसलाई थोरै तल बङ्गाएर होइन यसरी यसरी च्यापेपछि तलबाट हेर्नु अलिकति बढी च्यापिदिएपछि यो तपाईँको सिधा आउँछ। जस्तै यो डन्डा, यो डन्डाले नाप्दाखेरि तपाईँको यो नाप्दाखेरि स्ट्रेट हुन पऱ्यो कि। ल हेर्नु स्ट्रेट छ नि, तलदेखि माथिसम्म पुरै स्ट्रेट छ। हो, यही स्ट्रेट गराउनुको लागि च्यापेको। यदि स्ट्रेट त्यहाँ च्यापिएन भने तपाईँको बाङ्गो आउँछ सबै सिटहरू होइन। यो बनेर आज बिहानदेखिको काम मेरो यति नै बनाएको मैले बिहान 7 बजे आएर बनाएको, 8 9 10 11 12 1 बजिसक्यो, यति नै बनाएको। तपाईँको यो हिजो अस्ति बनाएको सिटहरू भयो, यो अस्ति धेरै पहिला बनाएको सिटहरू भयो। तपाईँलाई यो मेरो मेन डिपार्ट हो, मेन डिपार्ट यो हो। अब तपाईँलाई अर्को डिपार्टमा लगाइदिन्छु। यता पानी खाने व्यवस्था पनि छ, माथि कफी छ, खान मन लाग्यो भने खायो भयो, यहाँ पानी छ है। अब व्यवस्थित नै छ कम्पनी, खासै छैन। अब यहाँबाट यता लागिन्छ नेक्स्ट डिपार्ट। नेक्स्ट डिपार्टमा भनेको बनेको सामान ल्याइसकेपछि यहाँ यता ल्याएर यो डिपार्टमा ल्याएर तपाईँको यहाँ स्प्रे गर्छन् साथीहरूले। स्प्रे भनेको यो पछाडि फाइबर स्प्रे, यो देख्नुभयो नि, यो पुरै यो फाइबर स्प्रे गरेर राखेको हो सबै। अब यहाँ ल्याइसकेपछि यहाँ एउटा मेसिन छ, यसमा त्यहाँ यस्तो उल्टा राखेर अब उता पछाडि ड्रमहरू छ होइन, त्यहाँबाट यसबाट तपाईँको यो मेसिन हो, यसबाट फाइबर आउँछ। अनि केमिकल अलिकति उता ड्रममा केमिकल पनि छ होइन, सुजी भन्ने एउटा मिसाएको हुन्छ केमिकल, अनि तपाईँको सिमेन्टको धुलो दुई चिज मिसाएको हुन्छ। अनि त्यसबाट अनि यो हो फाइबर, यो फाइबर ऊ पछाडि राखेको छ, अहिले एकछिनमा देखाउनु। यहाँ राखेर साथीहरूले स्प्रे गर्छन्। यो एउटा मेसिन भयो, तपाईँको अर्को यतापट्टि गर्छन्, यो दुइटैमा गर्छन् स्प्रे। ओबङ्गी भन्छ यसलाई। यसमा पनि राखेर तताउनुपर्छ, भित्र हानिसकेको केमिकलबाट केमिकल मिसिएर आएको फाइबर होइन, तपाईँको अब सिमेन्टको धुलो सब मिक्स भएर आएको लेदो हुन्छ। त्यसले स्प्रे गरिसके पछाडि त्यसलाई सुकाउनुपर्छ। सुकाउनुको लागि यो ओभेन हो, यो त अचेल खासै युजमा आउँदैन, यो हो ओभेन। र तपाईँको हेर्नु यहाँबाट भित्रसम्म राखिरहेको छ, एउटामा तपाईँको 15वटा जान्छ, यसमा पनि 15वटा जान्छ, 15 दुना 30, 30वटा निस्किन्छ। तपाईँको यो बनेर निस्किसकेको यहाँ छ, बनेर निस्केको। तपाईँको अघि मैले कुरा गरेँ, बनेर निस्किसक्यो। अब त्यो सेकेन्ड डिपार्ट यो अहिले देखाएको, यो सेकेन्ड डिपार्टबाट सामान यता आउँछ फेरि यो कटिङ डिपार्टमा। यो फाइबर हो, फाइबर यहाँबाट उता अगाडि लगाउनु यो कटिङ डिपार्ट। यो आइसकेपछि तपाईँको यो छ नि, यत्तिकै पठाउनु त भएन सामान, यसलाई काट गर्नुपर्छ। यो 4.5 mm अथवा 5 mm यति जति भनौँ न, यति काटेर फ्याँक्नुपर्छ। काट्दाखेरि यो मेसिन हो, यसमा राख्यो, त्यहाँ राख्यो, त्यहाँ राखिसकेपछि यता बटन दबाइदिएपछि त्यो आफै यसरी त्यो पछाडिको त्यो यसरी यो पछाडिको जुन छ नि त्यो त्यहाँ ब्लेड फेरिरहनुपर्छ होइन, फेऱ्यो। अनि तपाईँको यसमा चाहिँ उस राख्यो, अनि यो डाई यसरी घुम्छ क्या, एक सर्कल लाउँछ, अनि त्यो मेसिन चाहिँ चालु भइरहेको छ, अनि सर काट्छ। अनि तपाईँको त्यस पछाडि साथीहरूले यहाँ राख्छन्, यहाँ राखिसकेपछि यहाँ दुईजनाले काम गर्छन्, एउटा यता बस्छ एउटा उता बस्छ, तलतिर पेपा लगायो, अनि त्यसपछि यो फोयाङजी भन्छ यसलाई, यो माथिबाट टाँस्यो, अनि त्यसपछि त्यसरी फोजाङ गरेर राख्ने हो। अनि तपाईँको अर्को पनि बन्छ, त्यो अहिले अलि भ्याइन, उता मेरो काम निस्किसक्यो। यहाँ एप्रोन काट्ने हो यसमा है, यता अर्को पनि मेसिन छ, अहिले आएर देखाउँला। अहिलेलाई मेरो उता सामान निस्क्यो, दुकुर्दै जान पर्ने परेको अवस्था।
हाम्रो कम्पनी भनेको यो डिपार्टमा हामी काम गर्छौँ दुईजनाले। टोटल हाम्रो 10 जनाको कोटा हो यो कम्पनीमा। यो डिपार्टमा हामी दुईजना छौँ, दुईजनालाई मात्रै गर्छौँ काम। त्यस पछाडि आयो अघि मैले देखाएको तपाईँलाई डिपार्ट, यतापट्टि जुन भन्थेँ नि यो स्प्रे डिपार्ट, स्प्रे गर्ने, फाइबर स्प्रे गर्ने। जस्तो यो सिटहरू देख्नुभयो, उताबाट बनाएर पठाएको सिटहरू यिनीहरू लिएर आउँछन्, त्यहाँ राख्छन्, स्प्रे गर्छन्, फाइबर स्प्रे गर्छन्। पछाडि यो तपाईँको लगभग सामान हुन्छ होला 20 केजीको, उताबाट बनेर आएको सामान तपाईँको हुन्छ होला सायद 1-1.5 केजी या 2 केजीसम्मको। यहाँ आएर यो स्प्रे गरिसकेपछि यो मोटो स्प्रे गरे हुन्छ, यहाँ देख्नुभयो होला, यो मोटो स्प्रे गरिसकेपछि यो सामान बन्छ तपाईँको 20 केजीको, 18देखि 20 केजीसम्मको वेट त्यति हुनुपर्छ। गरुङ्गो हुन्छ, दुईजनाले उचाल्ने राख्ने गर्नुपर्छ यताको डिपार्टमा आइसकेपछि। अब यो साथीहरू सबभन्दा गाह्रो डिपार्ट भनेको, सरी भन्न बिर्सेँ, तपाईँको यो स्प्रे गर्ने डिपार्टमा चाहिँ तपाईँहरूको 6 जनाले काम गर्छन् साथीहरू, सबै नेपाली साथीहरू छन्। तपाईँको यो डिपार्टमा भनेको, यताको यो कटिङ डिपार्टमा भनेको दुईजनाले काम गर्छन्। र तपाईँको केमिकल भन्नुहुन्छ नि, केमिकल भनेको यो हो, यसमा केमिकल छ, यसलाई हेर्नु होला, यो केमिकल हो। दुईवटा ड्रम छ, एउटा यता छ एउटा उता छ, दुईवटा मेसिनलाई दुईवटा ड्रम होइन। तपाईँको अब यसमा राख्ने पछाडि यो सेप देख्नुभयो, यो यस्तो, यो भनेको यो काठ राखेको हुन्छ होइन, यो काटेर टक्क चारवटा, 1 2 3 4 पिस राखेको हुन्छ होइन, यो काटेर राख्नुपर्छ पछाडि। तपाईँ अब नामु होइन, कोरियन भाषामा नामु भन्छ यसलाई, यसलाई काट्ने राख्ने गर्नुपर्छ होइन। यो छुट्टा छुट्टैको छुट्टा छुट्टै साइज अनुसारको छ। त मैले भने तपाईँको यो एप्रोन कटिङ डिपार्ट, यसमा एप्रोन काट्छ, किनकि पहिला मैले काम गरेको डिपार्ट यही हो, यही डिपार्टमा मैले काम गरेको 2 वर्ष काम गरेँ। त्यस पछाडि यहाँ अलिक गाह्रो जस्तो फिलिङ भयो, त्यसपछि अलिकति आफूले पनि आइडियाहरू लगाएर कोरियनलाई फकाएर उताको डिपार्टमा, सजिलो डिपार्टमा गएको। यहाँ अलिकति गाह्रो छ, हेभी काम छ। यो तपाईँको यो भुइँमा राखेर होइन, भुइँमा राख्नुपर्छ, यो भुइँमा राखेर ऊ यो पुवाल देख्नुभयो नि, यसलाई ड्रिल गर्नुपर्छ, ड्रिल गरेर छेड्नुपर्छ। सबै यहाँ 15वटा राख्छन् साथीहरूले होइन, यहाँबाट यहाँसम्म 15वटा राख्छन् र छेड्छन्। छेडेर अनि त्यसपछि यहाँ राख्दै कटिङ गर्दै एकुन एकुन पिस कटिङ गर्दै त्यहाँ राख्यो, त्यहाँ राखेर त्यो फोजाङ गर्ने हो यसले फोजाङ गऱ्यो। यो यसको पछाडिपट्टि प्लास्टिक छ कि, तपाईँलाई यो उपकार देखाउँछु मैले, अलिक टाइम पनि भएन। यो देख्नुभयो नि, यो प्लास्टिक छ, अनि यो चिप्काउने, यो तपाईँको मजाले चिप्किन्छ है। अघि उता एउटा ड्रम थियो, यता अर्को ड्रम छ, यसमा नि केमिकलै हो राख्ने। केमिकल ल हेर्नु कति छ केमिकल, गन्दा आएको छ। अब मेरो कम्पनी यही नै हो साथीहरू। अब एप्रोन भन्थेँ, अब यहाँ रहन्छ एप्रोन। म तपाईँलाई हाम्रो डिपार्टबाट बनेर पठाएको एप्रोन देखाउँछु है त। यहाँ कटिङ गर्ने भने नि मैले, त्यो कटिङ गर्ने भनेको चाहिँ तपाईँहरूको जस्तो यो यसलाई भन्छ एप्रोन, यो फुल साइजको छ। तपाईँको यो बिचमा देख्नुभयो नि, यो यसको बिचबाट काट्छन् साथीहरूले त्यहाँ होइन, बिचबाट काटेपछि 2 पिस हुन्छ यो होइन, एउटा बाथटबलाई एउटा युज हुन्छ, यो साइज अनुसार छ है यसको पनि। यति नै हो। अब यता पछाडि पनि कम्प्रेसर यसो काम गर्छ। अब म तपाईँलाई अब एकछिनमा म बाहिर बसेर फेर अनि उता हाम्रो सामानहरू राखेको जहाँ सिटहरू राख्ने ठाउँ, यो बोल्टहरू राख्ने ठाउँ म देखाउँछु अहिले। पहिला यो यहाँको काम देखाउँछु म।
के गर्ने साथीहरू, काम पनि गर्नै पर्यो होइन। भिडियो खिचिरहेको छु, अझै भ्याएको छैन। ल अब तपाईँहरूलाई म देखाउन लान्छु हाम्रो मेन सामानहरू राख्ने ठाउँ, जुन बाहिरबाट आउने सामानहरू हुन्छ नि, तपाईँको यो कम्पनीलाई चाहिने सामानहरू जस्तो सिटहरू भयो अनि त्यसपछि गएर अघि मैले देखाएको डाईहरू होइन, सबै बाहिर छ। यो मेरो कम्पनीको आउटसाइड, ल हेर्नु होला कस्तो छ। यता पनि बिल्डिङ छ, अहिले म गएको उताको बिल्डिङमा हो यो उतापट्टि बिल्डिङमा दुईवटा डिपार्ट छ, अनि त्यो अलग्गै डिपार्ट हो। त्यसमा चाहिँ मेन भोटेले काम गर्छ, त्यहाँ बोल्टहरू बनाउने क्यार्ने गर्छ होइन, नयाँ डाईहरू बनाउँछ क्या एकजना कोरियनले। यो भनेको एप्रोन, अघि मैले भनेँ नि त्यो एप्रोनलाई त्यो बिचबाट नकाट्दै है मेरो डिपार्टमा बनाएर उता स्प्रे डिपार्टमा लगिसकेपछि त्यहाँ स्प्रे गरेर राख्ने मेछा हो। यसमा तपाईँको यो जति पनि ऱ्याकहरू देख्नुभयो, 1 2 3 4 5 6 7 8 9 10वटा जान्छ एउटामा है। आज हिउँ परेको छ कोरियामा, धेरै दिनपछि हिउँ परेको, जाडो जाडो छ। ल हेर्नु यो कति हो कति हो। अब मेन सामानहरू राख्ने डिपार्ट है, म बत्ती बालेँ, अँधेरो होला नदेखिएला। अब अघि लास्ट डिपार्टमा कटिङ डिपार्ट भन्यो नि, त्यहाँ टाँस्ने फोयाङजी जुन माथि एउटा टाँस्ने भनेको यही हो, यो बाहिरबाट आउँछ यहाँ स्टक गरेर राख्छ होइन। अब एप्रोनमा अघि भने नि एप्रोनमा यो चारवटा टाँसिन्छ है फलामको, किनकि यो टाँसिसकेपछि सिधा आउँछ एप्रोन होइन। ऊ त एप्रोन छ नि पछाडि, त्यसको पछाडिपट्टि टाँस्ने हो है। अब यहाँ टाँसेको त छैन, ऊ उता राखेको छ होला, म देखाउँछु अहिले। अब यहाँ काटिसकेपछि यहाँ ल्याएर राख्छन् साथीहरूले धकेलेर, एउटामा तपाईँको 30-40वटा, अब यहीँ पछाडि लेखेको छ है। अब इए 20 28 लेखेको छ होइन, इए कति कति लेखेको छ होइन। अब एउटामा ल जान्छ 30-35वटा, कुनैमा 40वटा, हेरी हेरी। यसलाई भन्छ एप्रोन है, हामीले बनाएर पठाएको। यहाँ आइसकेपछि एउटा आजसी बुढो छ है, त्यसले चाहिँ यहाँ पछाडि टाँस्ने काम गर्छ है। टाँसेको त रहन्छ सबै उस मात्रै रहेछ। यसको पछाडि चाहिँ पछाडिपट्टि यता एउटा, त्यहाँ यता एउटा, दुईवटा, यता एउटा, उता एउटा गरेर चारवटा टाँसिन्छ है यसमा। अब नामु भने नि त्यो बासिटको पछाडि राख्ने, बाटोको पछाडि यही हो नामु। साइज अनुसारको अलिक अलिक कम कम रहेछ। यो हाम्रो दुईवटा छिके छ कम्पनीको। अब ल म देखाउँछु मेरो डिपार्टमा गएर काम गर्दाखेरि डाईहरू। ल हेर्नु कति छ डाई, ल हेर्नु अनेक अनेक डिजाइन डिजाइनका, अनेक अनेक डिजाइन डिजाइनका डाईहरू लटरम्मै छ नि। ल हेर्नु त कति छ बाबा, फरक फरक डिजाइनको, फरक फरक साइजको, फरक फरक डाई। ल हेर्नुहोस्, त्यो डिपार्टमा काम गर्ने भनेको दुईजना, यो सबै अब कुन चेन्ज गर्ने कुनमा कुन लगाउने सब उनीहरूले अर्डर त्यही अनुसार दिन्छ, हामीले त्यही अनुसार बनाउने काम मात्रै हो। अब यहाँ बनाएर राखिसकेपछि यो पठाउनलाई स्टक सामानहरू भयो। यतापट्टि भनेको प्लेन सिटहरू राख्ने, माथि माथि देख्नुभयो होइन, यो प्लेन सिटहरू छ कि यसमा सबै प्लेन सिटहरू। है मैले देखाएँ नि तपाईँलाई सिट, प्लेन सिट जहाँ मेन डिपार्टमेन्ट बनाइन्छ भनेर त्यहाँ बनाउने सामान हो कि यो। त्यहाँ लगेर हामीले यहीँबाट हेऱ्यो साइज कुन बनाउने हो होइन, राखिदिएको छ, बाहिर लेखिदिएको छ साइज होइन। अब यसरी लेखिदिएको हुन्छ साइज होइन, 16 70 850 भयो होइन, यसरी लेखिदिएको हुन्छ। अनि हामी आउने, त्यो डिपार्टमा काम गर्ने मान्छे आयो अनि यो हेऱ्यो, साइज अनुसार लिएर गयो। अब यतापट्टि देखाउँछु होइन, वरपर जङ्गल छ। हाम्रो बस्ने खिसुक्सा पनि तपाईँलाई देखाइदिइहाल्छु है। मेरो सामान त उता निस्किसक्यो, त्यही पनि यसो 2 मिनट। हामी बस्ने बिल्डिङ भनेको त्यो हो। माथि जति पनि झ्यालहरू देख्नुभयो नि, 1 2 3 4 5वटा झ्याल देख्नुभयो होइन। यता 5जना बस्छ, उता 5जना बस्छ, बिचमा गल्ली छ। हाम्रो तलपट्टिको अफिस हो, तलपट्टि अफिस अनि खाना खाने ठाउँ, अनि उतापट्टि साहुहरू आउँदाखेरि बस्ने ठाउँ बनाएर राखेको बाटोहरू यहाँ बाहिर छ है। यता पनि त्यही हो। अब यहाँ यो पारेतहरू भयो, पछि कलेक्सन भएपछि पछाडि लगेर फ्याँक्नको लागि राखेको। ल साथीहरू, मेरो कम्पनी कस्तो लाग्यो होइन? अब यत्तिको मजाको काम त कोरियामा झ्यासै नपाइएला है। यता डुलेख उता डुलेख भिडियो खिचेछ, यता सामान पनि निस्किरहेको छ। ल हुन्छ त, म अहिले राखिदिन्छु।
पछि त्यस्तै कम्पनी चेन्ज गरेर गइएछ भने अर्को कम्पनीको भिडियो पनि खिचौँला है। ल हस् त साथीहरू।